सरकार नियन्त्रित राज्य संयन्त्रहरूमा माफियाहरू हाबी छन्। यिनीहरूले देश दोहन गर्ने, देशद्रोही कामहरू गरिराखेका छन् र यसको ज्वलन्त प्रमाणको रूपमा यो राष्ट्रिय परिचय पत्र जो अहिले जबरजस्त लादिएको छ, यो हो एउटा कुरा। नेपालीत्वलाई झल्काउने यो सबभन्दा महत्त्वपूर्ण नागरिकता जस्तो डकुमेन्ट, यसलाई विस्थापन गर्ने एउटा दुरूह योजनामा यो लादिएको छ। यहाँ कुनै नम्बर थप्नुपर्ने, यसलाई आधुनिकीकरण गर्नु छ भने यसैलाई बनाए के फरक पर्छ? तपाईँको व्यक्तिगत ब्याङ्क एकाउन्ट समेत सबै डिटेल्स तपाईँको त्यो आइडी कार्डमा जान्छ। र यो आइडी कार्ड बन्छ कहाँ? यो नेपालीले बनाउँदैन, यो एउटा फ्रेन्च कम्पनीले ठेक्का लिएको छ, जसअनुसार यो भारतमा र अमेरिकामा बन्छ। यो किन बन्नु परेको? यो नेपालीत्वमाथिको प्रहार हो। यो यहाँ धेरै किसिमको कुटिल राजनीतिक खेल छ, नेपाललाई प्रहार गर्ने, नेपाललाई सिद्ध्याउने। त्यो कमसेकम जसले बुझेको छ त्यसले त्यो कुरा त उठाउनु पर्यो नि। विकसित देशहरू सबैमा यो प्रथा लागू भएको पनि छैन। हामी जहाँ स्कुलका विद्यार्थीहरू तुइनमा चढेर जान्छन् अनि यो गाडीको चक्काको रबर ट्युबमा बसेर नदी पार गर्छन्, उनीहरूलाई किन्ने किताब छैन, हैन? अनि गरिब गुरुवा जनताहरू, नागरिकहरूलाई औषधि खाने व्यवस्थापन अझै पनि सरकारले गर्न सकेको छैन। त्यस्तो ठाउँको त्यो परिस्थिति भोगेका मान्छेहरू हौँ हामीहरू। हाम्रो अवस्था त्यस्तो हाम्रो देशको भने हामीले यो के का लागि चाहिएको हो? र हाम्रो मूल परिचय पत्र भनेको यो नागरिकता कार्ड हो। सरकारी निकायका अधिकारीहरू पनि, तपाईँ हामी जो पनि सर्वसाधारण मान्छेहरू संसारभरि हिँड्ने डुल्ने सबै कामकाजहरू गर्ने गरेका छौँ, त्यो भइराखेको छ। अब एकाएक यो ऐन आइसके पछाडि किन यो तमासा गर्नु पर्यो त? यो संविधान म आफै पनि भन्छु, यो एउटा भ्रष्टाचारको पुलिन्दा हो। यो संविधान विवादित छ, यसले धेरै प्रजातान्त्रिक कुराहरू, गणतान्त्रिक कुराहरूलाई समावेश गरेको छ, समावेशीकरणका सिद्धान्तहरूलाई इन्कर्पोरेट गरेका छ, सबै कुराहरू गरेका छ। यो त मूल कानुन हो नि। म आफै पनि मान्दिनँ यो संविधान ठिक छैन भनिराखेको छु। अहिले पनि राजधानी ऐन 2076 जिउँदो छ। त्यो 76 को दफा 10 को 1 ले के भन्छ भने प्रत्येक नेपाली नागरिकले यो राजधानी पाउनका लागि के लानुपर्छ? राजधानी लिन चाहने नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र सोको प्रतिलिपि वा नेपाल सरकारबाट जारी राष्ट्रिय परिचय पत्र, यसले यसलाई आइडेन्टिफाई गर्छ, राष्ट्रिय परिचय पत्रको सक्कल र सोको प्रतिलिपि तथा तोकिए बमोजिमको ढाँचामा विभाग नियोग वा तोकिएको निकायमा निवेदन दिनुपर्नेछ भने। तर व्यवस्था अहिले व्यवहारमा के छ भने तपाईँले यो नागरिकता लिएर जानु हुन्छ पासपोर्टको लागि भने तपाईँलाई यो राजधानी ऐनको दफा 10(1 ले बाध्यकारी अवस्थामा पुर्याएन कि तपाईँसित नागरिकताको त्यो राष्ट्रिय परिचय पत्रको नम्बर हुनुपर्छ, यो भन्दैन। उसले त्यो कुरालाई पनि इन्सर्ट त गर्यो, तर यसले के भन्यो भने नागरिकता भए पनि हुन्छ वा नागरिकता नभएको ठाउँमा यो राष्ट्रिय परिचय पत्र नम्बर भएको कागज लिएर अनि यो पासपोर्टको कारवाही गर्न जानुपर्छ भन्यो। अब यसले यो ऐन अनुसार त फेरि के भन्यो भने सिधै त्यो राष्ट्रिय परिचय पत्र नभएको अवस्थासम्ममा यो राजधानी सम्बन्धी कारवाही हुन नसक्ने भन्यो। मैले महत्त्वपूर्ण तपाईँको जीवनको प्रमाणित कागज भनेको नागरिकता हो, जसलाई संविधानको भाग 2 ले व्यवस्थापन नै गरेको छ। यो संविधानको भाग 2 ले यो राष्ट्रिय परिचय पत्रलाई चिन्दैन, यसको अवधारणा नै यसलाई थाहा छैन। अनि कुनै पनि अरू भागहरूमा र कुनै पनि संविधानको धाराहरूले राष्ट्रिय परिचय पत्र सम्बन्धी ऐनलाई चिन्दैन। यो आउने कसरी, यो ल्याइयो किन? यो संविधान अस्ति भर्खर बनेको 72 सालमा, यो संविधान जबसम्म जिउँदो रहन्छ तबसम्म कुनै पनि सांसदहरूले एक त संविधानको धारा 1 बुझ्नु पर्यो। अब एकै बुझ्न नसक्ने छन् होला आफ्नो स्वार्थ सिद्ध गर्ने सांसदहरू, यिनीहरूले काम गरेका छन् कि गरेका छैनन्, यिनीहरू ठिक हुन् होइनन्, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि सवारी साधनमा इम्बोस प्लेट नम्बर लगाउने एउटा अभियान चल्यो, त्यस सम्बन्धी पनि कानुनै बनाइयो, यातायात व्यवस्था ऐनमा त्यो सम्बन्धी कानुनहरू बनाइएको छ। र तपाईँहरूलाई हामी सबैलाई यातायात व्यवस्था मन्त्रालयले नोटिफिकेसन जारी नै गर्यो, यति समयभित्र इम्बोस प्लेट नम्बर बनाउने, सवारी साधन मोटरसाइकल वा अरू कार वगेरा वगेरा के छ, त्यसको नम्बर प्लेटलाई इम्बोस्ड सिस्टममा ढाल्ने, अङ्ग्रेजीकरण हाल्ने, नेपालीमा हाम्रो नम्बर प्लेटहरू हुन्छ त्यसलाई अङ्ग्रेजी बनाउने अनि त्यसमा चिप्स समेत हाल्ने, त्यो त कानुनी बनाएर ल्यायो नि। त्यो इम्बोस प्लेट नम्बरको मुद्दालाई संविधानले क्याटेगोराइज गरे अनुसार संवैधानिक इजलासले हेर्ने विषय हो भन्ने विषयतिर त्यो पर्थेन, तर त्यसलाई कुनै भेस्टेड इन्ट्रेस्ट बोक्ने मान्छेहरूले इम्बोस प्लेट नम्बरहरूलाई लागू गरिनुपर्दछ, नेपाली अक्षरलाई सवारी साधनहरूबाट विस्थापन गर्नुपर्छ र नेपालीहरूको गोपनीयताको हकलाई वास्तवमा यसलाई छताछुल्ल पारिनुपर्छ, त्यो हकमाथि प्रहार गरिनुपर्छ भन्ने इरादा बोकेका मान्छेहरूले त्यो शक्तिले त्यो इजलास संवैधानिक इजलासमा जानै नहुने मुद्दा कसरी हो त्यो संवैधानिक इजलासमा पुर्याइयो। त्यो संवैधानिक इजलास त्यति बेला निकै विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेतृत्व गर्नुहुन्थ्यो र त्यो संवैधानिक इजलासले के पनि फैसला गर्यो भने त्यो आपत्तिजनक भनेर हामीले लडिराखेको उठाइराखेको विवादको मुद्दा त्यो ठिक छ भनेर फैसला गर्यो। त्यो धेरै निर्णय आधारमध्ये के देखायो अदालतले त्यसमा भने पुलिसलाई चोर समाउन सजिलो हुन्छ अरे, त्यो गाडी त्यो चिप्सबाट ट्र्याक गर्न सजिलो हुन्छ भनेको है। अनि विदेशी मान्छेहरूले त्यो विदेशी अक्षरमा भएपछि पढ्न सजिलो हुन्छ अरे, उसलाई स्वदेशका नागरिकहरूको अवस्थाको मतलब छैन। अदालतले धरी अदालतको फैसलामा समेत त्यस्ता आपत्तिजनक कुराहरू उल्लेख गरिए र यही देश डुबाउने क्रममा यो दुईटा कुराहरू आएको मैले देख्दछु।